बेलबारीमा आयोजित नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा जनता नमुना मावि प्रथम र शिक्षा सन्देश इङ्ग्लिस स्कुल द्वितीय भएका छन्। बेलबारी नगरपालिकाको आयोजना र बेलबारी 11 लक्ष्मी मार्ग स्थित लक्ष्मी माविको सह आयोजना तथा व्यवस्थापनमा लक्ष्मी मार्गमा भएको नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जनता नमुना मावि 14 स्वर्ण, 9 रजत र 5 काँस्य सहित प्रथम भएको छ। त्यसैगरी बेलबारी 2मा अवस्थित शिक्षा सन्देश इङ्ग्लिस स्कुल 7 स्वर्ण, 5 रजत र 5 काँस्य सहित दोस्रो भएको छ। त्यसैगरी लक्ष्मी मावि 4 स्वर्ण, 4 रजत र 2 काँस्य सहित तेस्रो भएको छ। प्रतियोगितामा 3 स्वर्ण, 4 रजत र 2 काँस्य सहित इस्टर्न भ्यू स्कुलले सान्त्वना स्थान प्राप्त गरेको छ। नगरपालिकाले 3 दिनसम्म रनिङ सिल्ड तथा विद्यालय तह विज्ञान प्रदर्शनी आयोजना गरेको थियो। बेलबारी नगरपालिका प्रमुख तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता मार्गदर्शक समितिका संयोजक दिल प्रसाद राईले उद्घाटन गरेको प्रतियोगितामा बेलबारीका निजी र सामुदायिक गरी 25वटा विद्यालय र 683 जना विद्यार्थी सहभागी भएका थिए। रनिङ सिल्ड प्रतियोगितामा भलिबल, कबड्डी, तेक्वान्दो, कराते एवं एथलेटिक्स अन्तर्गतका high jump, long jump, triple jump, shot put, shot put, javelin, 100 metre दौड, 200 मिटर दौड, 400 मिटर दौड, 800 मिटर दौड, 1500 मिटर दौड र 3000 मिटर दौड आदि भएका थिए। सबैजसो खेलहरूमा छात्र र छात्रातर्फ छुट्टा छुट्टै प्रतिस्पर्धा भएका थिए। प्रतियोगिता अन्तर्गत छात्र भलिबल खेलमा भगवती मावि प्रथम भएको छ भने लक्ष्मी मावि द्वितीय भएको छ। भलिबलमा छात्रातर्फ कसेनी मावि प्रथम भएको छ भने इस्टर्न भ्यू इङ्ग्लिस स्कुल द्वितीय भएको छ। त्यस्तै कबड्डीमा छात्रातर्फ जनता नमुना मावि प्रथम भएको छ भने लक्ष्मी मावि द्वितीय भएको छ। कबड्डी प्रतियोगितामा छात्रातर्फ लक्ष्मी मावि प्रथम भएको छ भने भगवती मावि द्वितीय भएको छ। त्यस्तै डब्लुटी तेक्वान्दोतर्फ 4 स्वर्ण, 3 रजत र 1 काँस्य सहित लक्ष्मी मावि प्रथम भएको छ भने 3 स्वर्ण, 3 रजत र 7 काँस्य सहित मोरङ ज्ञानोदय दोस्रो भएको छ। माउन्ट एभरेस्ट स्कुल 2 स्वर्ण सहित तेस्रो, महेन्द्र मावि 1 स्वर्ण, 1 रजत र 1 काँस्य सहित चौथो भएका छन्। तेक्वान्दोमा कवीर माविले 2 रजत, 5 काँस्य, कसेनी माविले 1 रजत, गोदावरी इङ्ग्लिस स्कुलले 1 रजत र 3 काँस्य तथा शिक्षा सन्देश र भानु शैक्षिक गुठीले 1-1 काँस्य प्राप्त गरेका छन्। काता करातेतर्फ 4 स्वर्ण सहित भानु मेमोरियल सार्वजनिक शैक्षिक गुठी प्रथम, 2 स्वर्ण, 4 रजत र 8 काँस्य सहित डेल्टा इङ्ग्लिस स्कुल द्वितीय, 2 स्वर्ण र 2 काँस्य सहित गुरुकुल स्कुल तृतीय र 2-2 स्वर्ण सहित जनता नमुना माध्यमिक विद्यालय र शिक्षा सन्देश स्कुल चौथो भएका छन्। करातेमा आदर्श इङ्ग्लिस स्कुल र सगरमाथा स्कुलले 2-2 रजत, 2-2 काँस्य, गोदावरी स्कुलले 1 रजत र 1 काँस्य, कवीर माविले 1 रजत, सरस्वती मावि र यलम्बर माविले 1-1 रजत प्राप्त गरेका छन्। तेक्वान्दोतर्फ 21 जना खेलाडीहरूले पदक जितेका छन्। बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताबाट विद्यार्थीहरूको प्रतिभा र क्षमता प्रस्फुटन हुने भए पनि अपेक्षित सङ्ख्यामा विद्यार्थीहरूको सहभागिता हुन नसकेको बताए।
हरेक विद्यालयले राष्ट्रपति रनिङ सिल्डमा होस् वा चाहिँ यस्ता किसिमको शैक्षिक प्रदर्शनी कार्यक्रममा होस्, विद्यार्थीहरूलाई एक्सपोज गर्नुपर्छ। यहाँ आज जतिजना प्रथम, द्वितीय, तृतीय हुनुभयो त्योभन्दा पनि राम्रो सायद त्यो भाग नलिने विद्यालयमा थिए होला, उनीहरूले त्यो अवसर पाएनन् र आगामी दिनमा आफ्ना खेलकुद क्षेत्रमा अभिरुचि राख्ने विद्यार्थीहरूलाई तपाईँहरूले त्यसरी पछाडि नपार्नुहोस्। म आज पनि तपाईँहरूलाई यहाँ निर्देशनको रूपमा, यो चाहिँ वाक्य निर्देशनको रूपमा म विद्यालय वा प्रज्यूहरूलाई र विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, किनभने विद्यार्थी त्यस्तो ठाउँ हो जहाँ चाहिँ भोलिको निम्ति हामी कस्तो मेन पावर अथवा जनशक्ति निर्माण गर्ने हो, त्यसको आधारभूत ठाउँ हो। त्यसका निम्ति हरेक अवसर हामीले सिर्जना गरिदिनुपर्छ। त्यही सिर्जना अवसर गर्नका निम्ति सिकाइ थलोको निम्ति यो सिक्ने ठाउँ हो। यहाँ आएपछि जित्नै पर्छ भन्ने होइन, सिक्न पर्छ भन्ने ठाउँ हो। यहाँ साथीहरूसँगको भेटघाट र मित्रता बढाउने सङ्ख्यादेखि लिएर नानीहरूले जुन किसिमको दृढ विश्वासका साथ खेल खेलिरहेका छन् त्यसले सबैलाई उत्साहित बनाउँछ र उत्साहले अनि उमङ्गले जीवनलाई चाहिँ अगाडि बढाउन सक्छ, प्रगति गराउन सक्छ। विज्ञान प्रदर्शनी हामीले त्यही हेतुले प्रयोग गरेका हौँ। हाम्रा सबै विद्यालयहरूमा विज्ञान विषय अनिवार्य छ, तर विज्ञान खालि किताब मात्रै पढाएर विज्ञान हुँदैन, त्यसका प्र्याक्टिकल क्षेत्रलाई अर्थात् प्रयोगात्मक क्षेत्रलाई बढी ध्यान दिनुपर्छ भनेर योचोटि हामीले विज्ञान प्रदर्शनी गऱ्यौँ। खुसीको कुरो के हो भने अहिले तपाईँहरूले रिपोर्ट सुन्नुभयो, हाम्रा 2 दिन मात्रै हामीले विज्ञान प्रदर्शनी गर्न पर्छ भन्ने थियो। 2 दिनमा 9 र 10 का विद्यार्थीहरूलाई मात्रै गर्न पर्छ भन्ने थियो। त्यसो हुँदैन, हामीले 7-8 का विद्यार्थीहरूको निम्ति पनि, 6 क्लासको विद्यार्थीहरूको निम्ति पनि विज्ञान प्रदर्शनी खुल्ला हुनुपर्छ भनेर आजसम्म त्यसलाई एक्सटेन्ड गऱ्यौँ। त्यो एक्सटेन्डको अनुसार विभिन्न बेलबारीभन्दा बाहिरका विद्यालयहरू पनि समावेश भए। उहाँहरूले पनि यसको सन्देश, विज्ञान प्रदर्शनीको सन्देश सिकेर जानुभयो, देखाएर लानुभयो र यस हिसाबले हामीले यो कार्यक्रमलाई एक हदसम्मको सफलतामा पुर्याउन सबै तपाईँ विद्यालयका विज्ञान शिक्षकहरू र प्रज्यूहरू लाग्नुभएको छ र आगामी दिनमा पनि यसरी एक भएर शैक्षिक क्षेत्रलाई अगाडि बढाउनका निम्ति तपाईँहरू एक ठाउँमा उभिनुपर्छ, कुनै विवाद झिक्न हुँदैन र त्यसका निम्ति यहाँहरूले सधैँ सकारात्मक सुझाव नगरपालिकालाई दिन सक्नुहुन्छ।
नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 चलिरहँदा बेलबारी नगरपालिकाकै आयोजनामा लक्ष्मी मार्गमा विद्यालय तह विज्ञान प्रदर्शनी पनि भएको थियो। विज्ञान प्रदर्शनी पनि उत्साहपूर्वक सफल भएको बेलबारी नगरपालिकाले जनाएको छ।